बीचको विभेद छुट्याएको छैन। काम यस्तो चिज हो, काममा लागेपछि दिउँसो पनि हुँदैन, राति पनि हुँदैन। काम कसरी सही ढङ्गले यो कामलाई निर्णायक ठाउँमा पुर्याउने भन्ने कुराले मान्छेको आँखामा निद आउँदैन, निन्द्रा आउँदैन, भोक आउँदैन, प्यास आउँदैन। मभन्दा राम्रो ज्ञान यसबारे सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै छ, किनभने उहाँ एकदम नसुत्ने मान्छे हुनुहुन्छ। अवसर सधैँ पाइँदैन, तर त्यो अवसरलाई सही ठाउँमा आफूलाई उभ्याउन, कुनै पनि सही कुराको लागि यो सही हो र गलत हो भन्ने आँट गर्नको लागि छुट्टै किसिमको मानिस चाहिन्छ जस्तो महसुस भइरहेको छ। हुन त हामी सबै मान्छे हौँ, तर पनि किन आँट आइरहेको छैन? काहीँ न कतै राज्यका नीतिले हाम्रा आँटलाई त खोसिदिएका छैनन्। किन साना साना बालबालिकाहरूले साँचो कुरो भन्नलाई डराउँछन्? किन साना साना बालबालिकाहरू कतै न कतै बुवा आमाले सिकाएका या आफूभन्दा ठुलाहरूले सिकाएका गलत कुराहरूलाई पनि सही ठानेर हिँडिरहेछन्? कतै हाम्रा सामाजिक सञ्जालहरू यसका कारण त होइनन्? यी सम्पूर्ण कुराहरूको नियमन पनि सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नु नै हुनेछ भन्ने आग्रह पनि गर्दछु। र अन्त्यमा आज केही साना साना बालबालिकाहरू हामीसँग उभिरहेर।